हेलो मित्रहरू, के छ? नमस्ते। म आज फेरि एउटा भिडियो लिएर आइरहेको छु। दुबईकै बारेमा छ यो भिडियो पनि। यो भिडियो छ आज जुन अनएम्प्लोइमेन्ट इन्सुरेन्स छ नि दुबईको, त्यसकै बारेमा छ। यसमा तपाईँहरूको अब कसैले इन्सुरेन्स गराउनु भएको छ, कसैले गराउनु भएको छैन भने त्यसमा फाइन आएको छ कि छैन भनेर कसरी चेक गर्ने। अब सबैलाई त थाहा हुँदैन फाइन चेक गर्नलाई, जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ यो भिडियो धेरै हेल्पफुल हुनु छ र जसलाई थाहा छ भने ठिकै छ। त्यसको लागि अब जस्तै म अनएम्प्लोइमेन्ट इन्सुरेन्स भन्छ त्यसको अब फाइन चेक गरेर देखाउँछु, स्टेप बाई स्टेप गर्दै देखाउँछु। तपाईँ पनि step by step by follow गर्दै जानुहोला र मैले जसरी फलो गर्छु स्टेप बाई स्टेप तपाईँ पनि त्यसरी गर्नुभयो भने पक्कै पनि तपाईँ पनि आफ्नो इन्सुरेन्सको फाइन चेक गर्न सक्नुहुन्छ है। सबभन्दा पहिले तपाईँ मोबाइलको ब्राउजरमा जानुहोस्, कुनै पनि ब्राउजरमा। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ मेरो च्यानलमा फर्स्टचोटि पहिलोचोटि हुनुहुन्छ भने भिडियो राम्रो लागे लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने म यस्तै दुबईको बारेमाहरू टपिक्सहरू, टिप्सहरू थोरै भए मोबाइलबाट भिडियोहरू हालिरहेको छु, तपाईँहरूलाई काम लाग्ने कुरोहरू है त। अब सबभन्दा पहिले म चाहिँ गुगल क्रोमको गुगलमा गएँ। यहाँ अब दुबईको गभर्मेन्ट एप हो। म चाहिँ डाइरेक्ट गुगलबाट गएँ, मोहरे टाइप गर्नुहोस्, MOHER मोहरे मैले टाइप गरेर त्यति मात्रै। त्यहाँबाट मैले डाइरेक्ट सर्च हाने, तल गएर सर्च बारमा यहाँ आइरहेछ मोहरे, यहाँ सबभन्दा माथि नै मोहरे आइरहेछ। म यहाँबाट मोहरे एप अन गरेँ, एप होइन ब्राउजर। यो अन गरिसकेपछि यसको मोहरे एपको इन्टरफेस यस्तो आउँछ है त। तल एसेप भनेको छ, एसेप गरिदिउँ ब्राउजरको बारेमा। यसरी आउँछ। यसरी आएपछि तपाईँको यता कता राइट साइडमा तिनवटा एउटा मान्छे जस्तो उभिएको छ, त्यहाँनिर गएर ओके गर्ने होला। चट्ट मैले थोरै ओके गरेँ। यहाँबाट धेरैवटा अप्सन आयो, त्यहाँबाट स्क्रोल डाउन गर्दै जानु होला, तल गर्दै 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 जानुहोस्। यहाँ लास्टमा छ ILE छ होइन, क्विकली पे छ, त्यहाँ गएर ओके गर्नु होला। मैले यहाँनिर ओके गरेँ है त, एकछिन यहाँनिर ओके गरेँ। यसरी ओके गरिसकेपछि तपाईँको अर्को पपअप खुल्छ। त्यहाँबाट यहाँ नि दुईवटा पपअप खुल्यो, सर्च फोर दिइरहेछ, म त्यहाँ ओके गरेँ। एकछिन सर्च फोर केबाट सर्च गर्ने, एआइडी भन्छ, इमिरेट्स आइडीबाट नि हो। अब युनिफर्म आइडी भनेको यो भनेको अर्कै, यसको लागि म भिडियो बनाउने छु पछि होइन। कार्ड नम्बर भनेको लेबर कार्ड नम्बर हो। अब यो पर्सनल कोड भनेको अब यो पनि यसको भिडियो पनि पछि पछि म बनाउँला, मलाई पनि त्यसको बारेमा खासै थाहा नभएर। अब म चाहिँ इमिरेट्स आइडीबाट गर्छु र सबभन्दा माथिको EIDAबाट म सिलेक्ट गरेँ। यसरी सिलेक्ट गरेँ। अब तल छ इन्टर the EID भनेछ, त्यहाँ गएर म मेरो आइडी के अरे इमिरेट्स आइडीको नम्बर हान्छु। 8 1 म नम्बर हान्दैछु, मेरो नम्बर हान्छु। तपाईँहरू पनि यसरी नम्बर हान्नुहोला। 8 9 मैले मेरो इमिरेट्स आइडीको नम्बर हानेँ। यहाँबाट नम्बर हानिसकेपछि सर्च दिइरहेछ तल है, त्यहाँबाट सर्चमा ओके गर्नुहोला। यो सर्चमा ओके गरिसकेपछि के लेखेछ, there is not fine against this person भनेको मेरो यो आइडीमा मलाई कुनै पनि फाइन छैन। आइएल यो क्विकली पे ल्याइरहेछ यहाँ। अनएम्प्लोइमेन्ट के अरे अनएम्प्लोइमेन्ट इन्सुरेन्समा त्यसमा मेरो कुनै पनि फाइन छैन। त्यहाँबाट म फेरि पनि चेक गरेर देखाउँछु है। म अझै एकपल्ट ट्राइडको लागि म डाइरेक्ट काटिङ गरेँ। म डाइरेक्ट फेरि म गुगलमा गएँ है, म गुगलमा गएँ सट्ट यहाँबाट फेरि मोहरे टाइप गरेँ, त्यहाँबाट अन गरेँ मोहरेमा सट्ट, त्यहाँबाट राइट क्लिक गएँ, राइट क्लिक गरेर स्क्रोल डाउन गर्दै तल गएँ, यहाँ आइएलओ क्विकली पे छ, त्यहाँनिर ठ्याक्कै मैले ओके गरेँ है। त्यहाँबाट fail to get licence for Assam not load भइरहेछ, यो म क्यान्सल गरेँ। त्यहाँबाट फेरि सर्च बार आयो, सर्च बारमा इमिरेट्स आइडी स्विच गरेँ। त्यहाँबाट फेरि म नम्बर हान्दैछु, मेरो इमिरेट्स आइडीको नम्बर। केही जानेको र नबुझेकोहरू कुराहरू छ भने सोध्न सक्नुहुन्छ कमेन्टमा। जे जति आउँछ म तपाईँहरूलाई मेरो आउने कुराहरू चाहिँ म भन्न सक्छु, सिकाउन सक्छु। अब नआउने कुराहरू यसरी मैले टाइप गरेँ है त। टाइप गरेर म फेरि पनि सर्च हानेँ, फेरि पनि त्यही देखायो, फाइन छैन मेरोमा। तपाईँहरू पनि यसरी आफ्नो इमिरेट्स आइडीमा अनएम्प्लोइमेन्ट इन्सुरेन्सको चेक गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट है त। ओके, हवस् त हजुर, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you so much. Subscribe, like, comment, share गरिदिनु होला भिडियो।